यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। यति बेला मैले एउटा नयाँ स्थानको अत्यन्तै एउटा प्राकृतिक सौन्दर्यतालाई भरिपूर्ण यो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबारामा अवस्थित थामाचौर सहितको यो पृष्ठभूमिमा देखिने अत्यन्तै रमणीय दृश्यहरू, पोखरा बस्ती लगायत विभिन्न एउटा तिखाचुली लगायत धेरै क्षेत्रको एउटा अत्यन्तै रमणीय दृश्य लिएर यहाँहरूको बिचमा आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी अब म भिडियोबाट प्रस्तुत गर्न चाहन्छु।
थामाचौर निकै सुन्दर भूबनोटमा सजिएको यो सुन्दर स्थान हो, जहाँ विभिन्न किसिमका खेलकुद गर्न मिल्ने, विभिन्न किसिमका कार्यक्रमहरू गर्न मिल्ने अत्यन्तै एउटा बनेको स्थान। यो एउटा चौर हो। यो एउटा निकै रमणीय छ। यहाँ आन्तरिक पर्यटकहरू पिकनिक खान लगायत विभिन्न कार्यक्रमको लागि यो स्थानमा निकै जमघट हुने गर्छ समय समयमा। निकै रमणीय स्थानहरू यहाँबाट मैले देखाइरहेको छु। निकै सुन्दर यो पहाडी, उच्च पहाडी क्षेत्रमा पर्ने भएकोले यहाँ निकै चिसो पनि धेरै नै हुने गर्छ। यसरी यहाँबाट देखिने दृश्य, यी पारी देखिने यो अर्खा प्युठान लगायत गुल्मीको मदाने क्षेत्र हुन् भने यहाँ दुईवटा टावरहरू सुचारू छन् यो स्थानबाट। नेपाल टेलिकम र यो एनसेलको टावर हो भने योदेखि सटेको पल्लो अलि होचो रहेको यो नेपाल टेलिकमको टावर हो। धेरै वर्ष पहिले यहाँ स्थापना भएको यो नेपाल टेलिकमको टावरले यस क्षेत्रमा सञ्चारको पहुँचलाई विस्तार गर्नलाई निकै ठुलो टेवा पुर्याएको थियो भने हाल पनि यो सुचारू अवस्थामा छ। यहाँ केही वर्ष पहिले मात्र एनसेलको टावर पनि सुचारू भएको हो र दुवै टावरमा सोलर प्यानल बाट र नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको विद्युत सेवाबाट यहाँ चाहिँ यो सेवा विस्तार भइरहेको छ। यो माथि देखिने पहाडहरू निकै घना जङ्गल लेकहरू पर्छन्, उच्च लेक। यो बागलुङ जिल्लाको सिमाना हो। यो माथि धुरी, यो धुरीदेखि वारी यता बागलुङ, उता बागलुङ पर्छ भने यता प्युठान पर्छ। यो पारी देखिने तिखाचुली भन्ने पहाड हो यो, जो तिखो छ, त्यहाँ रुख वृक्षहरू छैनन् यो उच्च पहाडमा पर्ने भएको कारणले। र त्योभन्दा पछाडि देखिने एउटा अग्लो पहाड, प्युठान जिल्लाको सबैभन्दा अग्लो पहाड कोथीभिर हो। त्यसै गरी यहाँ अत्यन्तै एउटा रमणीय सुन्दर बस्ती पोखरा, गौमुखी गाउँपालिका 3 मा पर्ने पोखरा हो यो। साबिक रजवारा गाविस वार्ड नम्बर 7 को स्थान हो यो। यो पोखरा क्षेत्र अत्यन्तै सुन्दर छ। यहाँबाट धेरै क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। निकै रमणीय स्थानहरू छन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यी पहाडी क्षेत्रहरूमा तपाईँहरू पनि घुम्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।